नमस्कार साथीहरू, राजधानी काठमाडौँ सहित देशका प्रमुख सहरहरूमा घर भाडा लगाउने सोचमा हुनुहुन्छ वा तपाईको घर पहिलेदेखि नै कोही डेरामा बसिरहनु भएको छ भने प्रहरीको पछिल्लो चेतावनी र अनुरोधलाई बेवास्ता नगर्नुहोस्। अबको समयमा केवल आर्थिक आम्दानी मात्र होइन, कानुनी सुरक्षा तपाईको पहिलो प्राथमिकता हुनुपर्छ। हालै जिल्ला प्रहरी परिसर काठमाडौँले एउटा विशेष पत्रकार भेटघाट मार्फत घरधनीहरूलाई आफ्नो भाडावालाको पुलिस क्लियरेन्स रिपोर्ट अनिवार्य रूपमा माग्न विशेष अनुरोध गरेको छ। परिसरका सूचना अधिकारी एवं एसपी पवन कुमार भट्टराईका अनुसार अपराध अनुसन्धानमा देखिएको एउटा मुख्य चुनौती भनेको भाडावालाको पहिचान नहुनु हो। धेरैजसो घटनामा अपराधीहरू वर्षौंसम्म एउटै घरमा बस्छन्, तर घरबेटीसँग उनीहरूको आधिकारिक ठेगाना, फोटो वा मोबाइल नम्बर समेत हुँदैन। मधेस प्रदेशका सीमावर्ती सहरहरू जस्तै वीरगञ्ज, जनकपुर र राजविराज जस्तामा पनि यस्ता समस्याहरू झन जटिल हुन सक्छ। त्यसैले अब प्रहरीले देशैभरि नै सुरक्षित भाडा प्रणालीलाई प्रोत्साहन गरिरहेको छ। तर अब प्रश्न उठ्छ, प्रक्रिया के हो त? घरधनीले के के विवरण राख्नुपर्छ? भाडावालालाई अनलाइन पुलिस क्लियरेन्स रिपोर्ट पोर्टलमा आफ्नो रेकर्ड प्रमाणित गर्न लगाउनुहोस्। परिचय पत्रको प्रमाणीकरण केवल नागरिकताको फोटोकपी मात्र होइन, त्यसको आधिकारिकता र व्यक्तिको कार्यस्थलको परिचय पत्र पनि जाँच गर्नुहोस्। मधेस प्रदेशका विभिन्न पालिकाहरूले अहिले भाडा सम्झौता र विवरण वाडामा दर्ता गर्न अनिवार्य गरेका छन्। यसले भोलि पर्न सक्ने कानुनी झमेलाबाट घरधनीलाई जोगाउँछ। तथ्याङ्कले भन्छ, काठमाडौँ र मधेसका मुख्य बजारहरूमा हुने सङ्गठित अपराधमा डेरा लिएर बस्नेहरूको संलग्नता बढी देखिन्छ। भाडावालाको पूर्ण विवरण नहुँदा अपराधी फरार भएपछि प्रहरीले घरधनीलाई नै सोधपुछको दायरामा ल्याउनु पर्ने बाध्यता हुन्छ। त्यसैले यो व्यवस्था तपाईलाई अप्ठ्यारो पार्न होइन, बरु तपाईको सम्पत्ति र परिवारलाई सुरक्षित राख्न ल्याइएको हो। सजग बन्नुहोस्, सतर्क रहनुहोस्। एउटा जिम्मेवार नागरिकको हैसियतले राज्यको सुरक्षा संयन्त्रलाई सहयोग गर्नु हाम्रो कर्तव्य हो। यदि तपाईको नयाँ भाडावाला खोज्दै हुनुहुन्छ भने आजै यो कागजातहरू माग गर्नुहोस्। तपाईलाई प्रहरीको यो कदम कस्तो लाग्यो? के यसले अपराध नियन्त्रणमा सहयोग पुर्याउला? आफ्नो धारणा तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियो उपयोगी लागेमा लाइक र सेयर गरिदिनुहोला। धन्यवाद।